दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राजावादीहरू सरकार विरुद्ध झन आक्रोशित बनेका छन्। राप्रपाले काठमाडौँको निषेधित क्षेत्रमा चर्को विरोध प्रदर्शन गर्ने भएको छ। सभामुख र सरकारका प्रवक्ताको अभिव्यक्तिले आन्दोलनरत शिक्षकहरू थप आक्रोशित र निराशा बनेका छन्। देश खत्तम हुनुमा हामी राजनीतिज्ञ नै दोषी हो कि भन्ने लागेको शेरबहादुर देउबा पत्नी आरजु राणा देउबाको टिप्पणी रहेको छ। नेपाललाई आयातित विकृतिहरूको डम्पिङ साइट बनाउन खोजिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। यता संसदीय उपसमितिले पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको ठहर गरेको छ। पोखरा विमानस्थल निर्माणमा 10 अर्ब भ्रष्टाचार गरेको छ भएको ठहर गरिएको छ भने अख्तियारको छानबिनमा रहेका क्यानका डीआईजी निलम्बन भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा चलाउनु पर्ने मागसहितको मुद्दा यति बेला हेर्दा हेर्दैमा परेको छ। तिनकुने घटना मानव अधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ भने विश्वप्रकाश शर्माले काम गर्न गाह्रो भएको भए प्रधानमन्त्रीकै टिम बनाऊ, हामी सरकार बाहिर जान्छौँ भन्दै किन आक्रोशित भए त सरकार विरुद्ध, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। फागुनमा राष्ट्रिय महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। रवि लामिछानेको हकमा के होला त्यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्रालय बाँडफाँड गरेर शासन चलाउन नेकपा एमालेसँग सत्ता सहकार्य गरेका होइनौँ भन्दै नेकपा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले पनि आक्रोश पोखेका छन्। यसबारे विशेष रिपोर्ट छ। आन्दोलन जारी राख्ने शिक्षक महासङ्घले घोषणा गरेसँगै के के भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली नेतृत्वको सरकारप्रति काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरू आक्रामक बनेका छन्। देउबा आखिर किन मौन छन् त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन र कसका लागि निर्माण गरिएको हो भनेर पोल खुल्न थालेको छ। पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव नभए पनि कमिसनका लागि परियोजना अगाडि सारिएको र चीनबाट महँगो ऋणमा निर्माण गरिएको थियो। यो विमानस्थल नाम मात्रैको अन्तर्राष्ट्रिय विमानस्थल हो भन्ने पुष्टि हुँदै गएको बताइएको छ। सांसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले विमानस्थल बनाउँदा 10 अर्ब भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। 14 अर्ब रुपियाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको पाइएको छ। सबैजसो शीर्षकमा अनियमितताका रूपमा काम भएको समेत खुलासा भएको छ। विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा अख्तियारले यसअघि नै अनुसन्धान गरिरहेको छ, तर उपसमितिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। दर्शक महानुभावहरू, अन्ततः संसदीय उपसमितिले पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको निकै डरलाग्दो तथ्य सार्वजनिक गरेको छ। काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चीनको एक्जिम ब्याङ्कबाट ऋण काटेर ल्याएको रकमको आधा अनियमितता भएको जानकारी प्राप्त भएको हो। राप्रपाका सांसद राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा लेखा समितिले गठन गरेको 10 सदस्यीय उपसमितिले 10 महिना लामो अध्ययनपछि पोखरा विमानस्थल निर्माणमा ठेक्का सम्झौता गर्दादेखि नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। यति ठूलो अङ्कमा भएको अनियमितता र भ्रष्टाचारमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र पूर्व महानिर्देशक सहित 8 अधिकारीलाई डामेको उपसमितिले तत्कालीन मन्त्रीलाई भने चोख्याएको छ। दर्शक पनि यता 23, 24 र 25 असारमा स्थलगत अध्ययन समेत गरेर उपसमितिले तयार पारेको प्रतिवेदन मूल समितिलाई बुझाउने अन्तिम तयारी थालेको छ। यसका लागि उपसमिति सदस्यहरूको हस्ताक्षर गराउन थालिएको छ। तर बुधबार छलफलपछि हस्ताक्षर थालिएकामा सत्तापक्षका 5 सांसदले हस्ताक्षर नै गर्न मानेका छैनन्। सत्तापक्षबाट काङ्ग्रेसका अर्जुन नरसिंह केसी बाहेक अन्य 5 सांसदले हस्ताक्षर गरेका छैनन्। एक सदस्यका अनुसार प्रतिवेदनमा समिति सभापतिमा समेत रहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले, माओवादी केन्द्रका नेता अमनलाल मोदी र जनार्दन शर्मा तथा एकीकृत समाजवादी पार्टीका प्रेम आलेले हस्ताक्षर गरेका छन्। सत्तापक्षबाट प्रतिनिधित्व गरेका काङ्ग्रेसका अर्जुन नरसिंह केसीले पनि अनियमितता बाहिर ल्याउने गरी प्रतिवेदन आएको भन्दै सहजै हस्ताक्षर गरेका छन्। तर एमालेका गोकुल प्रसाद बास्कोटा र तारा लामा र काङ्ग्रेसका देवप्रसाद तिमल सिन्हाले भने हस्ताक्षर गर्न नमानेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चुर्लुम्मै देश डुबाउने भ्रष्टाचारीहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसबीच यता प्रतिनिधि सभा सदस्य माया राई 8 महिनादेखि संसदीय समितिको गतिविधिमा संलग्न नभए तापनि 8 महिनादेखि फरार सांसदको तलब नियमित दिएको खुलासा भएको छ। सांसद माया राई 8 महिनादेखि सांसद तथा संसदीय समितिमा निरन्तर अनुपस्थित छिन्, तर तलब भत्ता भने रोकिएको छैन। राज्यलाई फरार तथा अपराधी मानिएका सांसदहरूलाई समेत तलब भत्ता खुवाएर सरकारले के गर्न खोजेको भनेर चर्को आवाज पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच उनको नाममा लाखौं रुपियाँ तलब भत्ता जान्छ। प्रतिनिधि सभा सदस्यहरूले मासिक परिश्रमका रूपमा 66,070 रुपियाँ पाउँछन्। मासिक विशेष भत्ता बापत 1,000 रुपियाँ, यसैबीच सञ्चार सुविधा बापत 3,000 रुपियाँ र धारा पानीको नाममा 2,000 रुपियाँ गरी मासिक एकमुष्ट 72,070 रुपियाँ पाउँछन्। यसका अलावा आवास सुविधा अन्तर्गत काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 र काठमाडौँ उपत्यकामा घर हुने सांसदले 9,000 रुपियाँ पाउँछन्। दर्शक महानुभावहरू, यसरी लाखौं रुपियाँ जनताको खाइरहेका फरार सांसदहरूलाई किन कारवाही नगरेको भनेर ओली सरकारप्रति आवाज उठेका छन्। को हुन् त राई भन्ने प्रश्न पनि उठेको छ। माया राई जनजाति कोटाबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य भएकी छिन्। दर्शक महानुभावहरू, यस व्यथितिबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता सभामुख देवराज घिमिरे र सरकारका प्रवक्ताको अभिव्यक्तिले आन्दोलनरत शिक्षकहरू थप निराश र आक्रोशित बनेका छन्। शिक्षकहरूप्रति सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको सङ्गीन अपेक्षा रहेको छ। आन्दोलन के आन्दोलन गरेर राजतन्त्र ल्याउन खोजेको हो भन्दै अभिव्यक्ति दिएपछि नेकपा एमालेबाट बनेका मन्त्री विरुद्ध शिक्षकहरू नै क्रुद्ध बनेका छन्। शिक्षा ऐनको माग गर्दै 15 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरू सभामुख देवराज घिमिरे र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अभिव्यक्तिपछि थप निराश र आक्रोशित बनेका छन्। सभामुख घिमिरेले बजेट अधिवेशनमा शिक्षा विधेयक प्राथमिकतामा नपर्ने बताएका छन् भने सञ्चार मन्त्री गुरुङले आन्दोलनले राजतन्त्र पक्षधरलाई लाभ पुगेको टिप्पणी गरेका छन्। बजेट अधिवेशन आह्वान गरिएको दिनमै आएको सभामुखको अभिव्यक्तिले आन्दोलनमा रहेका शिक्षकहरूको भावनामाथि खेलवाड गरेको बताएका छन् भने अर्कोतर्फ सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले विद्यालय बन्द गरेर शिक्षकहरूले राजतन्त्र ल्याउन खोजेको भन्दै गम्भीर आरोप लगाएका छन्। नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूले सभामुख र सञ्चार मन्त्रीको अभिव्यक्तिले सरकार सामान्य समस्या समाधान गम्भीर नदेखिएको पुष्टि भएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यसैबीच राप्रपाले काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। राजसंस्था पुनर्स्थापनाको मागसहित आफ्ना नेताहरूको रिहाईको मागसहित राप्रपाले यो प्रदर्शन गर्न लागेको हो। हिजो बसेको कार्य सम्पादन समिति बैठकले सो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेलले जानकारी दिएका छन्। वैशाख 9 गते 77वटै जिल्लामा विशेष सभा गरिने पनि उनले बताएका छन्। यो सँगै सरकार झस्किएको छ। दर्शक महानुभावहरू, यता भने देश खत्तम हुनुमा हामी राजनीतिज्ञहरू नै दोषी हो कि भन्ने लागेको शेरबहादुर देउवा पत्नी आर्जना देउवाले बताएकी छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जना देउवाले राजनीति गर्नेहरूकै कारण देश खत्तम भयो भन्ने भाष्यको विकास हुँदै गएको बताएकी छन्। बिहिबार 7 प्रदेशको एउटै क्यानभासभित्र पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। राजनीति गर्नेहरूकै कारण मुलुकमा सधैँ असहज परिस्थिति बन्ने गरेको तर्क गर्दै उनले आफू परराष्ट्र मन्त्री भइसकेपछि विदेश भ्रमणका क्रममा कसैबाट पनि नेपालप्रति नकारात्मक प्रतिक्रिया नपाएको सुनाएकी छिन्। नेपाललाई हेर्ने विश्व समाजको नजर एकदमै सकारात्मक रहेको उनको भनाइ छ। सही किसिमको राजनीतिक नभएकै कारण युवाहरू विदेश पलायन हुने र देशभित्र आन्दोलन भइरहने स्थिति आएको समेत उनले बताएका छिन्। उनले भनिन्, किन हाम्रो देशमा सधैँ सङ्घर्ष हुन्छ, कहिले सडक आन्दोलन, कहिले धरना, किन हामी यसमा समय खर्च गरिरहेका छौँ? यो समय एउटा गम्भीर प्रश्न बन्दै गएको छ। कहिले काहीँ लाग्छ कि हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हो कि भन्ने लागेको उनले बताएका छिन्। दर्शक नेता मन्त्रालय बाँडफाँड गरेर शासन चलाउन एमालेसँग सहकार्य गरेका होइन भन्दै नेपाली काङ्ग्रेसका अर्का प्रभावशाली नेता पनि आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले मन्त्रालय बाँडफाँड गरेर शासन चलाउनका लागि मात्रै नेकपा एमालेसँग मिलेर सरकार गठन नगरिएको बताएका छन्। नेपाल थारू सङ्घ कञ्चनपुरको प्रथम जिल्ला तथा क्षेत्रीय सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै उनले दुई ठूला दलहरू मिलेर मन्त्रीहरूको बाँडफाँड गरेर शासन चलाउनका लागि मात्रै सरकार गठन नगरेको भन्दै उनले पनि आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले सरकार अर्थात् ओली सरकारसँग नेपाली काङ्ग्रेसका नेताहरू नै निकै आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता सर्वोच्च अदालतले माधव नेपाल र डाक्टर बाबुराम भट्टराई जोडिएको मुद्दाको सुनवाई निरन्तर गर्ने निर्णय गरेको छ। के साँच्चै अब ओली सरकार भएकै बेलामा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल नराम्रोसँग फस्दैछन् त? दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? ललित निवास जग्गा काण्डबारे प्रतिक्रिया दिनुहोला।